नमस्कार, यस भिडियोमा हामी हाम्रो सम ग्यासेस च्याप्टरको पहिलो टपिक कार्बन डाइअक्साइडको बारेमा पढ्नेछौँ। ओके, सो कार्बन डाइअक्साइडको बारेमा पढ्नुभन्दा पहिला हामी यो बुझौँ कि कार्बन डाइअक्साइडको मोलिकुलर फर्मुला के छ भनेर। So molecular formula of carbon dioxide is CO2। यसको पिक्चरमा हामी कम्पेयर गर्न सक्छौँ कि पिक्चरमा हामी हेरौँ भने यहाँ बिचमा जुन हाम्रो ब्ल्याक एटम छ त्यो ब्ल्याक एटम कार्बन एटम छ। सो C भने जुन दुवैतिर हामीसँग एटम्स छन् रेडमा ती छन् O and O. So as a whole हामी हेर्ने हो भने यहाँ कति भयो हाम्रो CO2, CO2, तिनीहरूको स्ट्रक्चर यस्तो हुन्छ। ओके, भने हामीले स्ट्रक्चरल वा इलेक्ट्रोनको रूपमा हेर्नु पर्दा हामी हेर्छौँ कि कार्बनसँग आउटर अर्बिटमा दुईवटा इलेक्ट्रोन भने अक्सिजनसँग लास्ट अर्बिटमा छवटा इलेक्ट्रोन। सो 2 4 एन्ड 6 भने अर्को अक्सिजनसँग पनि 2 4 एन्ड 6। यहाँ कोभेलेन्ट बन्ड छ। सो यी दुवैको बिचमा इलेक्ट्रोन सेयरिङ हुन्छ। सो यहाँ यी दुईवटा इलेक्ट्रोन सेयर्ड छन् भने यी दुईवटा इलेक्ट्रोन सेयर्ड छन्। सो अब हामी हेरौँ कि सबको अक्टेट पुरा भइसकेछ। हाम्रो बिचको कार्बनको हेर्दाखेरि यहाँ हामी काउन्ट गरौँ। सो यहाँ 1 2 3 4 5 6 7 8 हाम्रो कार्बनको अक्टेट पुरा छ। त्यस्तै अक्सिजनको 1 2 3 4 भने 5 6 र 7 8 दुईवटा इलेक्ट्रोन लिएर यसको पनि पुरा भइसक्यो भने अर्को अक्सिजनको पनि यस्तै पुरा छ। सो यसलाई हामीले बन्ड स्ट्रक्चरको फर्ममा लेख्नु पर्दा वा यसलाई सी यहाँ डबल इलेक्ट्रोन सेयर भएछ, सो डबल हुनुपर्ने यहाँ। So double bond with O अनि फेरि यहाँ डबल बन्ड विथ ओ। त्यसरी हामी बन्ड स्ट्रक्चर्सहरू र स्ट्रक्चरल फर्मुलाजहरू हेऱ्यौँ CO2 का, कार्बन डाइअक्साइडका। मोलिकुलर वेट भनेर हामी के बुझ्छौँ कि यसको मोलिक्युलमा हामीसँग जति पनि एटम्सहरू छन् ती सब एटम्सको मास हामीले एड गरौँ, एटोमिक मास जुन छ यसको सबैको हामीले एड गर्नुपर्ने। सो अक्सिजनको एटोमिक मास कति हुन्छ 16 भने कार्बनको 12 भने अक्सिजनको फेरि 16। सो यी सबलाई हामीले एड गरेर हेर्नु पर्दा यी सबलाई यदि हामीले एड गर्यो भने हामी के पाउँछौँ 44। त्यस कारणले यहाँ हाम्रो molecular weight of carbon dioxide 44 AMU भएको छ। यस्तै अकरेन्स हेरौँ। अब अकरेन्स भन्नुको अर्थ यो कहाँ कहाँ पाइन्छ वा कस्तो फर्म्सहरूमा पाइन्छ त्यो हेरौँ यता। सो अकरेन्समा it is found in free as well as combined states. यो free as well as combined स्टेट्समा पाइन्छ। सो फ्री स्टेटमा कहाँ कहाँ पाइन्छ त्यो हेर्छौँ हामी यहाँ भने कम्बाइन्ड स्टेट्समा कहाँ कहाँ पाइन्छन् त्यो हामी यहाँ हेर्नेछौँ। सो अब हेरौँ एटमोस्फियरमा कार्बन डाइअक्साइडको पर्सेन्टेज 0.03 वा यसलाई हामी भनौँ 0.03% मात्रै छ। ओके, सो अब हामी हेरौँ फ्री स्टेटमा कार्बन डाइअक्साइड कहाँ कहाँ पाइन्छ भनेर। Combustion of fuels such as petrol, kerosene, wood along with respiration of living beings, volcanic eruption and exhaust of vehicle. So यी सबैबाट कार्बन डाइअक्साइड फ्री फर्ममा आउँछ भन्नाले हामी पेट्रोल जलायौँ वा केरोसिन जलायौँ वा वुड वा रेस्पिरेसन, हामीले सास जुन फेर्छौँ त्यो सासबाट पनि हामीले कार्बन डाइअक्साइड बाहिर फाल्छौँ। त्यस्तै भोल्केनिक इरप्सन्सहरूबाट, ज्वालामुखीको विस्फोटहरूबाट, एक्जस्ट भेहिकल्स भनेको भेहिकलको धुवाबाट, त्यहाँबाट पनि हामीले कार्बन डाइअक्साइड फ्री फर्ममा पाउँछौँ वा CO2 फर्ममा पाउँछौँ। भने कार्बन डाइअक्साइड अझै कम्बाइन्ड स्टेट्सहरूमा लाइमस्टोनमा पाइन्छ, किनभने हामीले यदि लाइमस्टोनलाई ततायौँ भने हामी त्यहाँबाट क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड पाउँछौँ। हामीले यहाँ सिधै CaCO3लाई अलि ततायौँ भने हामी के पाउँछौँ CaO plus CO2, यहाँबाट पनि हामीले कार्बन डाइअक्साइड पाउँछौँ। सो यसरी हामी म्याग्नेसाइट MgCO3बाट पनि केही केमिकल रियाक्सनबाट कार्बन डाइअक्साइड रिलिज गर्न सक्छौँ। भने यी थिए हाम्रा कार्बन डाइअक्साइडका सोर्सेस भन्न सक्छौँ वा कहाँ पाइन्छन् ती अकरेन्सहरू। फर्स्ट त फ्री फर्ममा कहाँ कहाँ पाइन्छ त्यो बुझ्यौँ, भने कम्बाइन्ड स्टेट्समा कहाँ कहाँ पाइन्छन् त्यो बुझ्यौँ। मात्रै यहाँ क्याल्सियम कार्बोनेट नभई अझै धेरै सब कुनै पनि कार्बोनेटलाई यदि हामी केमिकल रियाक्सन्स वा कुनै कुनै सिम्पली ततायो भने त्यहाँबाट CO2 निस्किन्छ। सो अब हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ General methods of preparation of carbon dioxide.